नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ मिनी इन्क्युबेटर कन्ट्रोलर W1209 को सेटिङहरू म तपाईहरुलाई सिकाउने छु। यसको सेटिङ के कस्तो छ र यो मेसिनको सबै कुराहरू म तपाईलाई बताउने छु। यो मेसिन चाहिँ हेर्दा यत्रो देखिन्छ। यो चाहिँ विशेष गरी घरेलु प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ र यो चाहिँ एकदम साधारण तरिकाले बनाएको छ र यो तपाईहरुले पनि घरमै बसेर बनाउन सक्नुहुन्छ। यसको यो माथिल्लो भाग एल्युमिनियम एङ्गलले कभर गरिएको छ र यो चाहिँ फोर्माइका हो, प्लाईमाथि। यसको बडी भनेको प्लाई बडी हो। त्यसपछि प्लाई बडी भएपछि एल्युमिनियम यो फोर्माइकालाई चाहिँ एल्युमिनियमले कभर गरेको छ र यसको चाहिँ डोर दुईटा बनाइएको छ। यसको डोर दुईटा छ। त्यसपछि एउटा ट्रे बनाइएको छ र एउटा डिसी फ्यान राखिएको छ। डिसी फ्यान र दुईटा हिटरको रूपमा चाहिँ 60-60 वाटको बल्ब राखिएको छ र यसमा तल चाहिँ पानी राखिन्छ। सानो मेसिनको एउटा फाइदा भनेको चाहिँ ठुलो मेसिनहरूमा जस्तो ह्युमिडिटी पुर्याउनलाई चाहिँ यसलाई गाह्रो हुँदैन। यो सानो स्पेस भएको कारणले गर्दाखेरि तल ह्युमिडिटीको भाँडा राख्यो भने सजिलैसँग ह्युमिडिटी पुर्याउन सकिन्छ र तपाईहरुले पनि घरमा सजिलै यो एउटा मात्र कन्ट्रोलर भयो भने तपाईहरुले पनि सजिलै घरमा यस्तो मिनी इन्क्युबेटरहरू बनाउन सकिन्छ। एकदम सजिलो हुन्छ यो बनाउनलाई। मात्र यति हो, एउटा ढोका हुनु पर्यो, त्यसपछि यसलाई ट्रे चाहिन्छ, ट्रेमा पानी चाहिन्छ, पानी राखेपछि एउटा थर्मोस्टेट चाहिन्छ। W1209 भन्ने यो एकदम सस्तो पर्छ यो थर्मोस्टेट। यो थर्मोस्टेट भयो भने चाहिँ तपाईहरुले आफैले घरमा चाहिँ इन्क्युबेटर तयार गर्न सक्नुहुन्छ। र यसको भित्ताहरूमा चाहिँ एल्युमिनियम बबल ऱ्याप भन्छ यसलाई चाहिँ। यो चाहिँ 8 इन्च बाक्लो छ, सरी 8 इन्च होइन, 8 mm को। यसले चाहिँ हिटलाई चाहिँ रिफ्लेक्ट गर्ने काम गर्छ। यो भित्र भएको हिटलाई चाहिँ अब्जर्भ गरेर इन्क्युबेटरमा लाइन गए पनि भित्र चाहिँ हिटलाई चाहिँ एकीकृत बनाएर चाहिँ राख्छ यसले चाहिँ। अनि साथीहरू, यो चाहिँ W1209 incubator controller हो, मिनी कन्ट्रोलर। तपाईहरुलाई यो कन्ट्रोलर चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र यसको सेटिङ म तपाईलाई सिकाउने छु। यहाँ सेट बटन रहेको छ, त्यसपछि यो अनि अफ बटन र डाउन बटन छ। यो सेट बटनमा, यतापट्टिको सेट बटनमा थिच्नुभयो भने तपाईले यसलाई टेम्परेचर सेट गर्न सक्नुहुन्छ। सेट बटनमा थिच्नु भएर तपाईले टेम्परेचर चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। 33 भयो। हामी चाहिँ बेस्ट टेम्परेचर भनेको अन्डा ह्याचिङको लागि 37.8 मा हामी राख्नेछौँ। अब यसलाई यत्तिकैमा हामी छोडिदिनेछौँ 5 सेकेन्डसम्म। त्यसपछि यो आफै सेट हुन्छ। यो आफै सेट भयो। अब चाहिँ यो सेटलाई चाहिँ थिचिरहने, सेट बटनलाई थिचिरहने। सेट बटनलाई थिचिसकेपछि P0 आउँछ। यहाँ P0 आएपछि यहाँ कुलिङ र हाई भन्ने आउँछ तपाईँको। यसमा चाहिँ हामीले एचमा चाहिँ राख्नु पर्यो। सी र एच आउँछ, सी र एच आउँछ, हामीले चाहिँ एचमा राख्नु पर्यो। त्यसपछि P1 आउँछ। P1 मा चाहिँ यसको चाहिँ टेम्परेचरको डिस्टेन्स हुन्छ। हामीले चाहिँ 0 पोइन्ट, यो चाहिँ तपाईँको टेम्परेचर डिस्टेन्स हो 0.3 भनेपछि हामीले 37.8 मा सेट गरेको छ भने यो 37.4 मा आएर चाहिँ अन हुन्छ, तर 37.8 मा गएर चाहिँ अफ हुन्छ। यो सेट बटनमा थिचिरह्यो भने यस्तो आउँछ र P1 P2 भन्ने आउँछ। तपाईँको यो डाउन बटन र अफ बटन हुन्छ र अब तपाईँको यहाँ 0.3 यो डिस्टेन्स 3 राख्नुपर्छ विशेष गरी। र अब P2 हरू त हामीले हेर्नु परेन, यिनीहरू के हेर्नु परेन। त्यसपछि हामीले सेट बटनमा थिचिरहने, त्यसपछि सेट भयो। अब यसको चाहिँ यहाँ अब हिट
35।
36, 36.5.
37.4 5, ल 37.8मा गएर अफ भयो। अब 4मा गएर अन हुन्छ। यसको सेटिङ चाहिँ यही हो। अब यस वायरिङको बारेमा म तपाईँलाई बताउने छु र भित्र चाहिँ के कस्तो छ सबै देखाउने छु। भित्र चाहिँ मैले एउटा डिसी फ्यान राखेको छु। यो डिसी फ्यानले चाहिँ यो हिटरलाई चाहिँ हावाले हान्छ। हावाले हानेपछि यो हिट चाहिँ सबै ठाउँमा समान रूपले पुर्याउने गर्छ। र यो सेन्सर, एउटा सेन्सर छ, यो सेन्सरले चाहिँ भित्रको टेम्परेचर मापन गरेर चाहिँ यो थर्मोस्टेटलाई चाहिँ सञ्चालन गर्ने काम गर्छ, अन अफ गर्ने काम गर्छ। र यति चिज भयो भने चाहिँ चल्ला चाहिँ सजिलैसँग निकाल्न सकिन्छ। चल्ला निस्किनको लागि मात्र दुईवटा कुरा भए हुन्छ, एउटा टेम्परेचर कन्ट्रोल र अर्को ह्युमिडिटी चाहिन्छ। ह्युमिडिटी चाहिँ यो सानो बाकसमा चाहिँ मजाले पुग्छ। तल ह्युमिडिटीको लागि एउटा पानीको भाँडो राख्यो भने ह्युमिडिटी मजाले पुग्छ र सजिलैसँग चल्ला निकाल्न हामीले सकिन्छ। अब म तपाईँहरूलाई यसको यो W1209 को चाहिँ कपीमा लेखाएर यसको वायरिङको बारेमा म तपाईँलाई सिकाउने छु। अनि यसको प्लस माइनस कहाँबाट, त्यसपछि हिटरहरू कहाँबाट जडान गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउने छु। साथीहरू, अब यो चाहिँ म यसको डायग्राम तपाईँहरूलाई दिनेछु। यो W1209 controller सबैभन्दा सस्तो अनि मिनी कन्ट्रोलर हो। तपाईँको यहाँबाट चाहिँ हाम्रो सेन्सर जान्छ, टेम्परेचर सेन्सर हुन्छ, यहाँ यसमा कनेक्ट गर्ने हुन्छ, यस सेटमै आउँछ। त्यसपछि यहाँ हाम्रो टेम्परेचरको डिस्प्ले हुन्छ, हामीलाई थाहा छ। त्यसपछि यतापट्टि प्लस हुन्छ, माइनस हुन्छ। तपाईँको यहाँ 12 भोल्ट अनि 2 एम्पियरको चाहिँ हामीलाई एउटा एडाप्टर चाहिन्छ। यो एडाप्टर चाहिँ एडाप्टरको प्लस यहाँ जोडिन्छ र माइनस यहाँ जोडिन्छ, हामीले सिधै गरिन्छ। त्यसपछि एउटा हामीसँग डिसी फ्यान छ भने डिसी फ्यानको चाहिँ हामीले प्लस यहाँबाट जोडिन्छ र माइनस यहाँबाट जोडिन्छ, त्यसको समस्या भएन। तपाईँलाई यसो साधारण रूपमा देखाउनु पर्दाखेरि। त्यसपछि हाम्रो यहाँ एउटा मानौँ हिटर छ, एउटा बल्ब बनाइदिउँ हामी यहाँ। हाम्रो यो हिटर भयो, हिटरको चाहिँ तपाईँको एउटा वायर हिटरतिर जाने भयो र अर्को हिटरको वायर चाहिँ यसरी आउँछ। त्यसपछि अनि यो यतापट्टिको वायर चाहिँ सिधै गएर प्लगमा जान्छ। एउटा हिटरको एउटा वायर र प्लगको एउटा वायर गरेर चाहिँ 220 भोल्टमा चाहिँ सिधै कनेक्ट हुन्छ। तपाईँले यसरी कन्ट्रोलरको सेटिङ चाहिँ यसरी गर्न सक्नुहुन्छ। तपाईँको एउटा वायर हिटरतिर गयो, त्यसपछि अर्को वायर डाइरेक्ट 220 भोल्टमा, अनि त्यसपछि हिटरको वायर एउटा 220 भोल्टमा गरेर यति गरेपछि तपाईँको सेटिङ चाहिँ कम्प्लिट हुन्छ र तपाईँले चल्ला सजिलै निकाल्न सक्नुहुन्छ। साथीहरू, अब बडीको कुरा गर्दाखेरि अब तपाईँहरूले बडी जेसुकैको बनाउन सक्नुहुन्छ, प्लाइवुडको, तपाईँले थर्मोकोलको बडी, त्यसपछि अब कार्टुनहरू पनि बनाउन सक्नुहुन्छ। तर तपाईँले एउटा थर्मोस्टेट बिना चाहिँ तपाईँले गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि एउटा थर्मोस्टेट चाहिन्छ। यो थर्मोस्टेट नै हो मेन काम गर्ने भनेको। यसरी तपाईँले आफ्नै घरमा बसेर सजिलैसँग यस्तो मिनी ह्याचरीहरू तपाईँले बनाउन सक्नुहुन्छ। अब यसमा चाहिँ अक्सिजनको लागि पनि होल चाहिन्छ। मेरो चाहिँ यहाँ ढोकामा अलिकति ग्याप भएको कारणले गर्दाखेरि अक्सिजन पनि यहीँबाट जान्छ र कार्बन डाइअक्साइड पनि यतै तलतिर पोलहरूबाट चाहिँ बाहिर निस्किन्छ। त्यस कारण मैले होल गरेको छैन। तपाईँले देख्न सक्नुहुन्छ ग्याप, यो ग्यापबाट चाहिँ कार्बन डाइअक्साइड पनि यहीँबाट निस्किन्छ र अक्सिजन पनि यहीँबाट भित्र जाने भएको कारणले गर्दाखेरि मैले होल गरेको छैन। सो साथीहरू, तपाईँहरूलाई केही जिज्ञासाहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा मेरो लिङ्कहरू राखिदिनेछु, फेसबुकको लिङ्क, त्यसपछि नम्बरहरू राखिदिनेछु। तपाईँले मलाई त्यहाँ कल गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। म सकेसम्म तपाईँलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। तपाईँले यो बनाउने सम्बन्धमा होस् कि लिने सम्बन्धमा होस् है, तपाईँलाई चाहिएको छ भने पनि भन्नुहोस् र बनाउने कसरी बनाउने भन्ने बारेमा सोध्नु छ भने पनि तपाईँले मबाट राय सल्लाह तपाईँले लिन सक्नुहुन्छ र तपाईँले सजिलैसँग घरमा बनाउन सक्नुहुन्छ यस्तो मिनी ह्याचरीहरू। र अन्तिममा जसले यो भिडियो अन्तिमसम्म हेर्नुभयो धेरै धन्यवाद। र यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू ल्याइयो भने फेरि तपाईँहरूले हेर्न पाउनुहुनेछ। सो अहिलेलाई भने बाबाई, जय किसान।